ब्ल्याङ्केट बाँड्यो। ब्ल्याङ्केट बाँड्दा बाँड्दै अब कोरोना भाइरस आयो। तपाईँहरू पहिलो व्यक्ति हो जसले चाहिँ टुरिस्ट लिएर आउनुहुन्छ। हामी दार्जिलिङमा आजसम्म कोरोना भाइरस आएको छैन, अन्त हामी चाहँदैनौँ कि जेनरल पब्लिक कोरोना भाइरस आओस्। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ हामी पहिलो अवेरनेस गर्दैछौँ। हामीले यो गाडीमा बङ्गलामा पनि लेखिदिएको छौँ, इङ्ग्लिसमा पनि लेखिदिएको छौँ है। अन्त तपाईँहरूले मास्क लगाउनुहोस्। जस्तो तपाईँहरूले मास्क लगाएको छ त्यो पछाडि बसेको तपाईँको टुरिस्टले यो ड्राइभर चाहिँ अवेर रहेछ भनेर बुझिहाल्छ नि त। लगाइदिनुहोस् न प्लिज, मास्क लगाइदिनुहोस् न। त्यसो गऱ्यो भने नि
लट्स अफ thanks है। एउटा हाम्रो दाजुभाइ सोचेर सेफ होस् भनेर आइदिनु भयो होइन, त्यहाँभन्दा ठुलो है हो कि भन्नुहोस् न लागि।
यो गुरुजीलाई मात्रै तकलिफ होइन, गुरुजीहरूलाई मात्रै हो। होइन,
धन उहाँको धन सिनियर।
तिम्रो गाडी हो, लगाइदेऊ, तिम्रोमा टुरिस्टहरू बस्छ, अहिले कोरोना भाइरसको भयङ्कर भाइरस चल्दैछ होइन, त्यसले गर्दा चाहिँ हामीले जिएनएल ल फर्स्ट टुरिस्टसँग इन्टरेक्ट गर्नु त्यसले गर्दा हामी दार्जिलिङको जिएनएलएफ टाउन कमिटीले यो अवेर गराउँदैछ। यो हेरेपछि टुरिस्ट अटोमेटिक त्यो ड्राइभर अवेर रहेछ भनेर त्यति चाहिँ गरिदिनुहोस् ल। अन्त तपाईँको माध्यमद्वारा 10 जना मान्छे आउला। अनि त्यो तपाईँको मास्क र यो हेरिसकेपछि टुरिस्ट अटोमेटिक आफै अवेर। पेसेन्जर कहाँबाट ल्याउनु? तेन्जिङबाट तपाईँ आउनुहुँदैछ, तपाईँले मास्क लाउनु। सो हामी दार्जिलिङ टाउन कमिटीले चाहिँ जिएनएलएफको टाउन कमिटीले के गर्दैछ, लगाइदिनुहोस्, मजाले ननिकालिदिनु। त्यो ड्राइभर अवेर छ र मास्क लगाएको छ र यो
यहाँ पनि आउनुभयो तिनजना गुरुजी, यहाँ पनि हुनुहुन्छ। यहाँ हाम्रो
दार्जिलिङमा कोरोना भाइरस आएको छैन, हामी चाहँदैनौँ दार्जिलिङमा कोरोना भाइरस आओस् भनेर, तर टुरिस्ट चाहिँ आओस् भनेर चाहन्छौँ। र जेनरल दार्जिलिङको जेनरल पब्लिक पनि सबैले मास्क लगाओस् भनेर चाहन्छौँ। र दबाई दोकानहरू, कति दबाई दोकानहरूले नाम त दबाई दोकानको आएको छन्, तर कति दबाई दोकानहरूले मास्क एकदमै ज्यादा महँगोमा बेच्दैछ भन्ने जेनरल पब्लिकको गुनासो छ। त्यसले गर्दा हामी दार्जिलिङ टाउन कमिटीले अहिले ड्राइभरहरूलाई हामीले यो बाँड्दैछौँ। तर आउँदा आउँदै बिचबिचमा जब मेडिकल सोप पस्छ त्यहाँ पनि हामी सस्तोमा, यो एउटा नोबल कज हो नि त, किन हामीले फ्री गर्दैछौँ सबैजनालाई भने पनि तपाईँहरूले पनि सस्तोमा सस्तो मार्फत जनतालाई उपलब्ध गराइदिनुहोस् भनेर हामी चाहिँ बिन्ती गर्दैछौँ। हाम्रो जस्तै उद्देश्य होस् कि सबै जेनरल पब्लिकले मास्क लगाउने होस् र कोरोना भाइरस दार्जिलिङमा नहोस्। हामी जिएनएलएफ दार्जिलिङ टाउन कमिटी फेरि पनि जनता समक्ष आइरहेको छौँ। यो कारण यो बेग्लै छ, किनभने सबैजनालाई थाहा भएको कुरो हो, विश्वभरि कोरोना भाइरस एकदम महामारीको स्थितिमा पुरा गुज्रिरहेछ। तर हामी अहिले दार्जिलिङ चाहिँ अछुत छौँ। भगवान्लाई धन्यवाद दिन चाहन्छौँ कि अहिलेसम्म दार्जिलिङमा कोरोना भाइरसको केस चाहिँ आएको छैन। तर हामी आज दार्जिलिङ टाउन कमिटी अवेरनेसमा उत्रिएको छौँ, मास्क लगाइदिँदैछौँ अनि हामीले मसिनो लिफलेट बाँड्दैछौँ। तर यो कार्यक्रम चाहिँ हामी आज हाम्रो दार्जिलिङको ड्राइभर दाजुभाइहरूलाई दिँदैछौँ, कारण पहिलो जति पनि टुरिस्टहरू आउँछ उहाँहरू हो पहिलो भेटघाट गर्ने र उहाँहरूले नै क्यारी गरेर लिएर आउनुहुन्छ दार्जिलिङ। सो हामी चाहन्छौँ कि ड्राइभर दाजुभाइहरू अवेरनेस होस्, हाम्रो एकैजना दाजुभाइहरूलाई पनि यो कोरोना भाइरस नलागोस्, ताकि उहाँको माध्यमद्वारा उहाँको फ्यामिली अनि दार्जिलिङमा यो कोरोना भाइरस नफिजोस् भन्ने हामी दार्जिलिङ जिएनएलएफ टाउन कमिटी चाहन्छौँ। र त्यसले गर्दा आज हामी दार्जिलिङमा समस्त दार्जिलिङ जिएनएलएफ टाउन कमिटी यो प्रत्येक यो क्लब साइडमा, माथिल्लो क्लब साइड या साइडको क्लब साइड, तल्लो क्लब साइड, या कि 4-5वटा क्लब साइडको ड्राइभर दाजुभाइहरू हुनुहुन्छ। यो डल्लै वरिपरि कमसेकम 200-250 जना हामी सबैजनालाई मास्क र यो लिफलेट बाँड्दैछौँ। लिफलेट चाहिँ हामीले उहाँहरूलाई गाडीमा लगाइदिनुहोस् भनेर निवेदन गर्दैछौँ अनि हामीले यो बाँडेको मास्क चाहिँ उहाँहरूले लगाइदिनु हुनेछ। हामीले एउटै माध्यम खोजेको छौँ ड्राइभर दाजुभाइहरू, जसले चाहिँ 10 जना पेसेन्जर उहाँबाट एनजिपीबाट होस् या बागडोग्राबाट क्यारी गरेर लिएर आउनुहुन्छ, उहाँको माध्यमद्वारा उहाँले जब गाडीमा यो लिफलेट लाउनुहुन्छ र मास्क लाउनुहुन्छ, तब टुरिस्टले अटोमेटिक बुझिहाल्छ कि यो ड्राइभर अवेरनेस छ भनेर। सो टुरिस्ट पनि अवेर हुन्छ। सो हामी ड्राइभर दाजुभाइहरूको माध्यमद्वारा दार्जिलिङ बचाउन चाहन्छौँ। पहिलो हाम्रो यो टाउन कमिटीको खुड्किलो हो। त्यसले गर्दा आजदेखि हाम्रो यो कार्यक्रम सुरु भएको छ। हामी चाहन्छौँ कि दार्जिलिङ समस्त जनताले पनि यो खालको अवेरनेस गरिदिनुहोस्। प्रत्येक घरमा नानी बुढीहरू बुढाबुढी जति छन् सबैलाई सस्तोभन्दा सस्तो मास्क लगाइदिनु।